यो एउटा J1 SE mobile हो। यो J1 SE मोबाइलको चाहिँ मैले डिस्प्ले टच डिस्प्ले चेन्ज गर्न लागिरहेको छु। त्यसको लागि चाहिँ सर्वप्रथम हामीले खोलेर सबै क्लियर गरिरहेका छौँ, क्लियर गरिरहेको छ। अब यो चाहिँ पुरै फुटेको थियो, दुइटै दुई साइड फुटेको हुनाले चाहिँ यसको अब यस्तो गर्ने, यसो गरिसकेपछि टक्कै यसलाई यहाँ मिलाउने। पछि हामीले अब यो डिस्प्ले भयो। त्यसपछि अब हामीले यसलाई चाहिँ यसको यो बाहिरी पत्ता प्लास्टिक छ, प्लास्टिक निकालिदिन्छौँ। बाहिरी पत्ता प्लास्टिक छ, प्लास्टिक निकालेर चाहिँ यो चाहिँ डिस्प्ले टच डिस्प्ले एट्याच हुन्छ यसमा। हामीले सजिलो तरिकाले चाहिँ हामीले J1 SE को चाहिँ चेन्ज गर्न सक्छौँ। त्यसको लागि हामीले यो प्लास्टिक पत्ता निकाल्ने, निकालिसकेपछि हामीले यसलाई एकदम इजी तरिकाले J1 SE को चाहिँ हामीले टच डिस्प्ले चेन्ज गर्न सक्छौँ। र अब यसरी हामीले फिट गर्छौँ। अब हामीले फिट गरिसक्यौँ। यसरी अब हाम्रो फिट भइसकेको छ J1 SE को। अब J1 SE को फिट गएपछि अब यसलाई यसरी ग्रिप हुन्छ, ग्रिपमा अड्काइदिन्छौँ। हामी एकदम सजिलो तरिकाले घरमै बसी बसिकन इजी तरिकाले चाहिँ हामीले चाहिँ यसरी चाहिँ हामीले यसलाई ग्रिप अड्काइदिन्छौँ। अड्काइसकेपछि अब यसलाई हामीले यसरी ब्याट्टी हाल्छौँ। ब्याट्टी हालेपछि अब यो यस्तो छ, यो यसलाई हामीले निकालेर यसरी फिट गर्छौँ। अब यो यसरी फिट भइसक्यो। अब यसको हामीले अब बिर्को छ, बिर्कोलाई निकाल्छौँ। बिर्को चाहिँ अब हामीले नयाँ बिर्कोलाई चाहिँ अब एउटा कभर छ, यसलाई सट्टै निकाल्छौँ। बाहिरी सेप छ, पेपर छ, अब यसलाई पनि निकालिदिन्छौँ। निकालिसकेपछि टक्क यसरी यो सेपमा आउँछ। यसलाई J1 SE। अब यहाँबाट हामीले त्यसलाई रबरले बाँधिदिन्छौँ, किनभने यो चाहिँ हामीले भर्खरै सुपर ग्लु हालेर टाँसेको हुनाले यसलाई चाहिँ बाँधिदिन्छौँ। J1 SE चाहिँ अब हामीले टच डिस्प्ले चेन्ज गर्नलाई चेन्ज गर्दैछौँ। टक्क हामीले यसलाई यसरी पुरै चेन्ज गरेर राखिरहेको हुन्छ। यसको लागि चाहिँ हामीले यसरी J1 SE ready भयो। यसको लागि हामीले यसरी पुरै हामीले चाहिँ अब यसरी रबरले त्यसलाई सेप बनाउनुपर्छ। यसरी सेप बनाएन भनेदेखि हामीहरू चाहिँ अब यसलाई यसरी चेक गर्ने। अब चेक गर्दाखेरि पहिलो प्रथम सर्वप्रथम हामीले यसरी यो हान्छौँ सेप। एउटा हामीले चाहिँ कुनै पनि सामसुङ मोबाइल चाहिँ हामीले टच डिस्प्लेहरू कसरी चेक गर्ने भने चाहिँ एउटा सूत्र छ। त्यो सूत्र हामीले चाहिँ स्टार 10 star hash 0 hash star hash गरेपछि अब हामीले चाहिँ होइन यस्तो हुन्छ। हामीले टच डिस्प्ले टच ठिक छ कि छैन भन्नको लागि चाहिँ हामीले चाहिँ एकदमै राम्रो मेथड हो। हामीले यस्तो मेथड युज गऱ्यौँ भने हामीले कुनै पनि मोबाइलहरू अब कोहीसित लिनु पऱ्यो भने यदि ए ठिक छ कि छैन त भन्नको लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के भन्छौँ, त्यो भएको हुनाले हामीले यसलाई चाहिँ एकदमै मध्यनजर अब यस्तो टच बनाउँछौँ। टचको चाहिँ हामीले यस्तो हुन्छ, यो टच चेक ठिक छ कि छैन भन्नको लागि हामीले चाहिँ यसलाई चाहिँ एकदमै चेक ध्यान दिएर चेक गर्नुपर्ने हुन्छ। यदि कुनै पनि तपाईँले मोबाइलहरू किन्नुभयो कहीँबाट, यदि किनेकै मोबाइल चाहिँ टच चाहिँ नचल्ने रहेछ भने त्यसको लागि चाहिँ के उपाय गर्नु, त्यो गर्नुभन्दा पहिले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ चेक गर्छौँ। चेक गर्दा चाहिँ अब यो माथिबाट यो धर्का हुन्छ, धर्काबाट सट्ट सेपबाट ल्याउँछौँ, यस्तो बनाउँछौँ। त्यो भइसकेपछि अब यहाँ तल सेप छ, यो सेपमा चाहिँ जान्छ। यसरी चाहिँ हामीले यस्तो गर्छौँ। ल यस्तो भयो। अझै यो बिचबाट जान्छौँ हामी, बिचबाट चाहिँ लगेर चाहिँ हामीले बिचबाट यस्तो गऱ्यौँ। अब यस बिचबाट फेरि यसलाई यतापट्टिबाट ल्याउँछौँ ट्याक्क। अब यहाँ पास भयो। ल त्यो चाहिँ टच डिस्प्ले ठिक छ भन्नको लागि चाहिँ यो पास भएको सङ्केत हो। त्यो भएर हामीले सबैभन्दा पहिला हामीले मोबाइलहरू कुनै ठाउँ किन्नु ओर्नु पऱ्यो भनेदेखि ठिक छ कि छैन भन्नको लागि चाहिँ हामीले त्यो एकदमै गर्नुपर्ने आवश्यक हुन्छ। त्यसको लागि मैले तपाईँहरूलाई सिकाएँ।
त्यसरी चाहिँ हामीले चाहिँ 5 मिनटमा चाहिँ टच डिस्प्ले J1 एसीको फेरेर देखाइदिएको छु।